आज हामी नेपालको सेयर बजारको बारेमा लगानीकर्ता पुरुषोतम ढकालसँग कुराकानी गर्नेछौँ। उहाँ व्यवसाय र सेयर बजारमा व्यवसाय पनि छ र सेयर बजारमा पनि लगानी गर्नुहुन्छ। पुरुषोतम ढकालजी, स्वागत छ तपाईँलाई सेयरपुर च्यानलमा।
हजुर सर नमस्कार।
अब बजारमा सेयर बजार त अहिले एकदम बुलिस छ। तपाईँ त अब एक दशक अगाडिदेखि लगानी गर्दै आउनुभएको, अनि कस्तो अब तपाईँको कमाइको हिसाबले राम्रो भएको होला नि अहिले त, होइन?
अहिले सेयर बजारमा जब नयाँ सरकार गठन भयो काङ्ग्रेस एमाले गठबन्धनको, त्यसभन्दा पछाडि म लगायत साना मझौला लगानीकर्ताहरू लगायत ठुला लगानीकर्ताहरूको पनि राम्रै देखिन्छ नारायणजी,
राम्रै कमाइराखेका छन्।
राम्रै कमाइरहेका छन्। हजुर,
त्यही त। अनि जस्तो 1800 इन्डेक्स हुँदाखेरि तपाईँले सेयर थप्नु भएको थियो होइन?
1800 हुँदाखेरि र मेरो पुरानो स्टक लगभग आधा आधी जस्तै थियो। त्यो हिसाबले गर्दाखेरिमा ठिक छ। नेपालको सेयर बजारले जुन किसिमको एउटा गति लिन पर्ने हो त्यो चाहिँ लिएको देखिन्छ। अब भोलिको दिन त ठ्याक्कै के कसो भन्न सकिन्न। जे होस् मझौला साना ठुला लगानीकर्ताहरूले अहिले राम्रै गरेका छन्।
भन्दाखेरि अब भनौँ न, अब 1800मा नकिन्ने अनि एकदमै बढेपछि किन्ने जुन प्रवृत्ति छ त्यसले त मान्छेहरूलाई फाइदाभन्दा नोक्सान बढी हुन्छ नि।
अब यसमा चाहिँ यसो छ नारायणजी, अब जुनसुकै एउटा नेपाली आन छ नि, बलेको आगो ताप्ने, निमेको आगो नताप्ने, यो चाहिँ सेयर बजारमा प्रष्टसँग देखिन्छ। यो अहिलेदेखि मात्रै होइन, विगत धेरै लामो समयदेखि जब बजारले एउटा वे लिइसके पछाडि मझौला साना अनि ठुला लगानीकर्ताहरू पनि त्यता ओहिरेका छन्। जुन कुरो प्रष्ट हुन्छ, झन्नै 3-4 अरबको कारोबार हुने सेयर अहिले आएर 25 भन्दा माथि 30को हाराहारीमा सहित टेक्यो। यसले चाहिँ प्रष्ट हामी प्रष्टै हुनुपर्छ, नेपाली सेयर बजार जब एउटा गति लिन्छ तब मान्छेहरू त्यसमा जाँदा रहेछन्। जब गति लिएर शिथिल हुन्छ त्यसमा चाहिँ धेरै सरल हुँदाखेरि हिजो 1800को ट्रेन्ड हुँदाखेरि त्यसरी गइदिएको भएदेखि त आज उनीहरू कहाँ पुग्थ्यो होला, यो कल्पनाभन्दा परको कुरा छ है। त्यसमा चाहिँ थोरै मान्छेहरूले चाहिँ त्यसलाई फेरि टक्क बुझेर लिएका पनि छन्। त्यसमा मैले पनि थोर बहुत बुझेँ। त्यो हिसाबले गर्दाखेरिमा चाहिँ नेपाली सेयर बजारमा चाहिँ जब बढ्यो भनिसकेपछि आज 20-50 हजारदेखि 20-50 लाख हुने सहित त्यस्तो हिसाबले गएको चाहिँ प्रष्टै हो। यसले चाहिँ नि अब को कति माथि पुग्छन्, को कतिले चाहिँ एक हिसाबले भनौँ न त्यो लय पक्रेर आफू मुनाफामा जान्छन्, त्यो चाहिँ उसको क्षमतामा भर पर्ने कुरा हो कि जस्तो लाग्छ है। उसको कति छ त उसले उसको क्षमता त्यो सेयर बजारलाई बुझ्ने, ती कम्पनीहरूलाई बुझ्ने, यो बजारलाई चाहिँ नि एउटा हिसाबले सही तरिकाले बुझ्ने क्षमतामा भर पर्ने कुरा हो। म चाहिँ यसो भन्छु, आज लगानी गरेर पर्सि सेयर बेच्नेको जमात ठुलै छ, चाहे साना होस् ठुला होस् अथवा मझौला। मैले चाहिँ 3 क्याटेगोरीबाट बुझ्दछु सेयर बजारलाई। त्यसो भएको कारणले म चाहिँ त्यस्तो तरिकाले नभइकन आइपिओबाट सुरु भएको मेरो यो एक हिसाबको लगानी अहिले आएर सेकेन्डरी मार्केटमा प्रवेश गरिरहँदा यसले चाहिँ मैले कहिल्यै पनि 3200 मार्केट पुग्दाखेरि पनि म घाटामा पुगिनँ भने 1800 हुँदा त पुग्ने कुरै भएन। त्यो हिसाबले छ नारायणजी।
अहिले त उसो भए त्यो हिसाबले त राम्रो नाफा होला नि त, छैन?
अहिले मैले सोचे बराबरकै नाफा छ प्रष्टै भन्दाखेरि।
त्यही त। अब सेयर अहिलेको मार्केटमा चाहिँ अब सेयर किन्ने कि बेच्ने त?
हामीले च्यानलबाटै भनौँ है, त्यसो भए म चाहिँ नकिन्ने, स्पष्ट म चाहिँ नकिन्ने, किनभने म नकिन्ने अहिले, म अहिले वेटिङमै छु।
थप नकिन्ने
अब नयाँ ठुला लगानीकर्ताहरूले किनिरहनु भएको छ, कारोबारको हिसाबले प्रशस्तै कारोबार देखिन्छ। म चाहिँ अहिले नकिन्ने नबेच्ने, दुवै नगर्ने, नबेच्ने पनि।
नबेच्ने पनि किन? त्यस्तो चाहिँ किन? अब राम्रो प्रफिट हुँदाखेरि नबेच्ने चाहिँ किन?
अब यसमा चाहिँ यसो छ, कुनै पनि बजारको एउटा ठ्याक्कै इन्डिङ पोइन्ट हुन्न। कारोबार र बजारमा मान्छेको ट्रेन्ड हेर्दाखेरि बजार अहिले हामीले जुन तरिकाले विश्लेषण गरेका छौँ, त्यो चाहिँ कस्तो भनेदेखि जग बस्दै बस्दै अगाडि बढेको देखिन्छ के। स्पष्ट कुरा, सातामा 3 दिन घट्छ भने त्यो चाहिँ नि 3 दिन चाहिँ बढेर गएको छ के। त्यो भनेको मजबुती बजार हुँदै गएको देखिन्छ। त्यो भनेको राम्रो पक्ष पनि हो। पुराना लगानीकर्ताहरूले नाफा बुक गर्दै गर्दै गएका छन्, केही अलिअलि घटेको छ, जस्तो आजैको बजारको कुरा गरौँ न, होइन, त्यो भनेको बजारले जग राख्दै अघि बढेको छ। त्यो सितिमिति भत्किने अवस्था छैन। कारोबारको हिसाबले नै 25 भन्दा माथि 29-30 सम्म पुगेको छ। त्यो हिसाबले गर्दाखेरिमा राम्रो देखिन्छ। अनि फेरि अहिले स्पष्ट कुरा सरकारले लिएको नीति कार्यक्रम, त्यसभन्दा पछाडि बैङ्कहरूमा चाहिँ एक किसिमको तरलताको बेग्लै किसिमको कन्डिसन र समग्रमा लगानीकर्ताहरूको अहिले दायाँ बायाँ सोच्न अलिक समय लाग्ने, सरकारले कस्तो किसिमको चाहिँ नि एउटा वे लिएर अगाडि बढ्छ भन्ने विषयमा पनि त्यो यतापट्टि चाहिँ त्यो हिसाबले पुँजी आएको हो कि मेरो व्यक्तिगत बुझाइ है।
त्यो त अहिले आजको कारोबार हेर्ने हो भने 28 अर्ब 23 करोड छ, नेप्से 2966 छ, 34 अङ्कले घट्यो। यो चाहिँ 3000 भन्दा माथि पुगेको थियो। बिहान बजार खोल्दाखेरि 30 अलिकति बढेको चाहिँ क्लोज हुँदा चाहिँ 34 अङ्कले घटेर क्लोज भयो। अब साधारण सेयरको इन्डेक्स फ्लोर चाहिँ 204 अङ्क 62मा छ, 2.25 अङ्कले घट्यो। अब हाइराहाईको चरणमा भनौँ न बेरिस बजार चाहिँ बुलिस भएका कारणले तपाईँले म अहिले सेयर बिक्री गर्दिनँ भन्ने तपाईँको नीति होला होइन?
हजुर हजुर हजुर।
तपाईँले सेयर बजारमा अलिकति प्रवेश गरेको समय र अवस्था अलिकति भन्नु त, कसरी प्रवेश गर्नुभयो?
म चाहिँ नि आइपिओबाटै सुरु भएको हो। मैले एकैताली धेरै पैसा कहिले पनि खर्च गरिनँ। यो कुराहरू चाहिँ नि प्रत्येक कम्पनी जति मैले लिएको छु तिनीहरूको चाहिँ नि बजार, तिनीहरूको चाहिँ नि एउटा हिसाब किताबको सबै कुराहरू त अहिले अनलाइनमा देखिन्छ स्पष्टसँगले। अनि त्यसमा कस्तो किसिमको कारोबार छ, त्यसको पुँजी कति छ, त्यसले वार्षिक रूपमा कति मुनाफा गरेको छ, कति चाहिँ नि लगानीकर्ताहरूलाई सेयर होल्डरहरूलाई बाँडेको छ, त्यसका संस्थापक साथीहरू कस्ता किसिमका छन्, त्यसमा चाहिँ अलिअलि नजर है, धेरै चाहिँ होइन, अलिअलि नजर चाहिँ लगाएको छु। त्यो हिसाबले नै मैले ती सेयरहरू बिस्तारै बिस्तारै आफूसँग भएको 2, 5, 7% आफ्नो बिजनेसमा भएको चाहिँ त्यता बैङ्कमा नराखिकन त्यो हिसाबले त्यो हिजो मेरो 3200को हुँदाखेरि पनि लगानी छ भने हिजो 1800 हुँदाखेरि पनि लगानी छ। समग्रमा त्यो हिसाबले चाहिँ अहिले हामीले पोर्टफोलियो हेर्दाखेरि चाहिँ मार्जिन त्यस हिसाबले देखिया छ।
त्यही त तपाईँ भनौँ न ल, सुरुमा कुन कुन कम्पनीको आइपिओ किन्नुभयो भन्नुभएको थियो तपाईँले?
सबभन्दा पहिले त अहिले त्यो हुनै छैन, कालिन्चोक डेभलपमेन्ट बैङ्क भन्ने थियो मेरो सबभन्दा सुरुको कम्पनी चाहिँ नि।
आइपिओ भर्नुभएको थियो त्यसबाट होइन?
आइपिओ भरेको चाहिँ
अनि आइपिओ भर्दै जानुभयो, अनि सेकेन्डरी मार्केटमा चाहिँ कसरी जानु मन लाग्यो त, के गरी प्रवेश गर्नुभयो?
हजुर। त्यसमा चाहिँ नि अब आइपिओ भर्दाखेरि पनि केही साथीहरूले चाहिँ नि यो मात्रै होइन, हामीले सेकेन्डरी मार्केट यस्तो हिसाबले चाहिँ नि 49, 59वटा चाहिँ नि ब्रोकरहरू हुन्छन् भनिसकेपछि एक दुई पटकमा ब्रोकर प्रवेश गरेँ। ब्रोकरमा पनि मैले जाने बित्तिकै झप्प त्यो 2000 पनि मैले फसाएको होइन। स्पष्ट भन्दाखेरि के हो, कस्तो हो यो, के हुन्छ यो भन्ने विषयमा त्यहीँ पनि उनीहरू केही साथीहरूसँग घुलमिल हुँदै हुँदै जाँदा अनि उनीहरूका कुराहरू एक दुई घन्टा, धेरै समय त आफ्नो पेसा व्यवसायमै हुन्छु म, एक दुई घन्टा त्यो समय लिँदाखेरि उहाँहरूबाट यो कम्पनीले यति चाहिँ नि डिभिडेन्ड दिँदैछ, यति चाहिँ नि उसले चाहिँ त्यो हिसाबले कुरा बुझ्दाखेरि ल्याउनु त भनेर 10 किताबाट सुरु भएको हो मेरो सेकेन्डरी मार्केट, स्पष्ट भन्नुपर्दा।
यो 10 किताबाट सुरु गर्नुभयो, अनि तपाईँले कसरी सेयर अब भनौँ न हरेक महिना थप्दै जानुभयो कि बढ्न थालेपछि थप्नुभयो कि घटेको बेलामा नि किन्नुभयो कि कसो गर्नुभयो त?
यसमा चाहिँ हरेक महिना आफूसँग भएको 20-30 हजारबाट सुरु भएको हो। जब घट्छ अनिखेरि मैले लिएँ, अनि अलिकति बढ्छ नि त, जस्तो 200-400 किता भइसकेपछि थपक्क बेचेँ, त्यसमा 15-20 हजार जब आउँछ त्यो हिसाबले चाहिँ अलि बेसी इन्ट्रेस्ट चाहिँ त्यसरी हुँदै गयो। त्यो हुँदै हुँदै जब अहिले त अनलाइन आयो, अहिले त आफ्नो घरबाटै आफ्नो मोबाइलबाटै त्यो सबै कुराहरू देख्न कारोबार गर्न सकिने भयो।
त्यो हिसाबले ठिकै छ, राम्रै छ।
अनि त्यो प्राइस घट्दाखेरि त त्यसरी पैसा हरेक महिना कमाएको, यता पसल व्यवसायको पैसा उता त्यो अब बजार त सधैँ बढ्दैन, त्यो एकाउन्टमा पैसा घट्दाखेरि निन्द्रा नलाग्ने भएन?
त्यो चाहिँ मैले कहिले नि महसुस गरिनँ। मेरो विशेषता कस्तो छ भनेदेखि बजार जब घट्छ तब म अलि उत्सुक हुन्छु सेयर लिनलाई। अलिकति अहिलेको ट्रेन्ड र उसमा अलिक फरक छ है। जब बजार बढ्छ म स्टप हुन्छु के। त्यो हुँदाखेरि अहिलेसम्म मैले त्यो घाटा भन्ने महसुसै गर्न परेन।
ए भनेपछि एकाउन्टमा तपाईँले हालेको पैसाको घाटा कहिले पनि भएन
किन भन्दा भएन, कहिले पनि महसुसै गरिनँ।
भन्दाखेरि त्यो एउटा इन्भेस्टमेन्टको मा चाहिँ अब नाफै हुन्छ भन्ने हुँदैन, घाटा पनि हुन्छ भन्ने नसोचिकन लगानी गर्दाखेरि तनाव हुन्छ। किनभने इन्भेस्टमेन्ट भने त पसल गरे पनि सेयर किने पनि त्यो त बिग्रन नि सक्छ, घाटा हुन नि सक्छ, व्यवसाय गरे जे गरे पनि, उद्योग व्यवसाय गरे पनि।
हजुर।
अब सेयर बजारमा चाहिँ अझ त्योभन्दा उच्च जोखिम हो। भनेपछि अहिलेको बजारमा पनि तपाईँ केलाई आधार बनाएर सेयर किन्ने अनि केलाई आधार बनाएर बेच्ने? बेच्दै नबेच्ने, तपाईँ किन्ने मात्रै हो कि बेला बेलामा बेच्नु पनि हुन्छ त?
त्यसमा चाहिँ मैले अहिले पनि थोरै कुराहरू छोएँ। जब ती कम्पनीहरूको सम्भवतः सबै लगानीकर्ताहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ, हामी अहिले बढ्दो सेयर छ भनेर जुन पायो त्यही त्यो हिसाबले चाहिँ हाम नफालौँ। त्यसले चाहिँ नि हामीलाई नराम्रोसँग लडाएको पनि इतिहास छ। जुन कम्पनीले राम्रोसँग आफ्नो कारोबार गरेको छ, सञ्चालक समितिहरू धेरै एउटा कर्तव्यनिष्ठ छन्, उनीहरूले डिभिडेन्ड राम्रै दिएका छन्, वार्षिक कारोबारको हिसाब राफसाफ राम्रोसँग छ, उनीहरूले राज्यलाई ट्याक्स राम्रैसँग तिरेका छन्। मैले चाहिँ तिनै क्याटेगोरी हेरेर आफूसँग भएको पुँजी त्यो हिसाबले इन्भेस्ट गरिरहेको छु र त्यो चाहिँ नि बेच्दै नबेच्ने भन्ने कुरा पनि होइन। आफूले अब म 10% मार्जिनदेखि लिएर 26% सहित मार्जिन राखेर पेसा व्यवसाय गरेको मान्छेले मैले सेयरमा यति लगानी गरेँ र मैले यति पर्सेन्ट नाफा लिएँ भनेपछि त त्यो त सबै आफूले भन्ने कुरा पनि हुन्न। एउटा व्यवसायी मान्छेले अरूतिर पनि इन्भेस्ट गरिरहेको हुन्छ। त्यो हिसाबले मैले कम्पनीको सबै हिसाब किताब आफूसँग भइहाल्छ अनि त्यो बेच्दै अलिकति राम्रा कम्पनीहरू कहिलेकाहीँ घटेका पनि छन्। अहिले हामी एउटा कम्पनीको उदाहरण दिन सक्छौँ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क अहिलेसम्म मान्छेको खास नजरमा नपरेकै भन्छु म, नबिल ब्याङ्क होइन, यस्ता छन् अझै दर्जनभन्दा बेसी राम्रा ब्याङ्कहरू, संस्थाहरू, कम्पनीहरू, तिनीहरूमा विशेष ध्यान साना ठुला लगानीकर्ताहरूले दिनै पर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो अब तपाईँसँग त डिभिडेन्ड दिने कम्पनीहरूको सेयर छ कि डिभिडेन्ड नदिने सेयरको भाउ मात्रै बढ्ने कम्पनीहरू छ त?
समग्र मेरो सबै उसमा छ, मेरो चाहिँ डिभेन्चर बाहेक सबै चाहिँ नि सेक्टरको छ नारायणजी।
भन्नाले डिभिडेन्ड नदिने कम्पनीहरू पनि छ?
केही दुई चारवटा चाहिँ म अलिकति झुक्किएर पनि परेको छु त्यसमा चाहिँ हो।
ए डिभिडेन्ड नदिने कम्पनीहरू पनि किनेर राख्नु भएको छ, डिभिडेन्ड दिने कम्पनीहरू पनि छ।
हजुर।
भनेपछि तपाईँको बढी प्रायोरिटी चाहिँ केमा हो त? डिभिडेन्ड दिने कम्पनीहरूमा हो कि अरू मूल्य मात्रै बजारमा मूल्य बढ्ने डिभिडेन्डको वास्ता नगर्ने कम्पनीहरूमा हो त?
विशेषतः अब त्यसमा चाहिँ आधा आधी दुवै नै देखिन्छ। डिभिडेन्ड दिने कम्पनी भन्दा डिभिडेन्ड नदिने कम्पनी राम्रो पनि म भन्दिनँ। सरलै सेयर आएको छ भने डिभिडेन्ड नदिनेमा पनि ध्यान दिनेमा पनि ध्यान दिन सकिन्न कि। त्यो हिसाबले गर्दाखेरिमा ठिक छ। अहिले समग्रमा सबै सेक्टरको हाइड्रोदेखि लिएर फाइनेन्सदेखि लिएर कमर्सियल ब्याङ्कदेखि लिएर सबै उसमा हुँदाखेरि चाहिँ त्यो तरिकाले लगानी गर्दाखेरि चाहिँ नि एउटा सेक्टर बढ्यो भने पनि अर्कोले मेकअप गर्ने रहेछ कि। त्यो चाहिँ नि मैले अब खासै काम गर्दै जानेको, फेरि कुनै ट्रेनिङ यताउतिबाट पनि होइन। एउटा मानव आज कमर्सियल ब्याङ्क राम्रोसँग बढाएको छ, अलिकति हाइड्रो घट्या छ, त्यसले उता त मेकअप गर्यो नि त होइन। त्यसले चाहिँ नि एउटा लगानीकर्ता कहिले पनि नलड्ने रहेछ क्या। त्यो हामीले त त्यो कुरा पनि महत्त्वपूर्ण रहेछ नि त। फेरि 2-4 महिना सेयरमा लगानी गर्छु भनेर चाहिँ गाह्रो रहेछ है। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। कम्ती अनि 5, 7, 10 वर्ष चाहिँ मेरो यो पुँजी स्टक हो, मैले अहिले दायाँ बायाँ केही गर्नु छैन, मेरो स्यालेरी यति आउँछ, यति चाहिँ यता इन्भेस्ट गर्छु भन्ने उद्देश्यले गर्ने मान्छे चाहिँ सम्भवतः ढल्दैन। आज भएको 2-4 करोड झ्याप्प लगाएर लगानी गर्छु, 1-1.5 महिनामा सट्ट नाफा निकाल्छु भन्ने चाहिँ धेरै मान्छे पछाडि देखिन्छ। यो चाहिँ हो,
हो, अझ ऋण लिएर लगानी गर्नु भनेको त त्यो त बजार घटिदियो भने त त्यो त त्यसलाई त गाह्रो पर्छ नि त।
गाह्रो पर्छ। त्यो ऊ त सडकमै आउने सम्भावना हुन्छ।
हुन्छ।
त्यो चाहिँ नि धेरै महत्त्वपूर्ण कुरा रहेछ यो चाहिँ नि यो मार्केटमा।
अहिले बजारमा अब तपाईँ एक दशकभन्दा बढी भयो सेयरमा लगानी गरेको भन्दाखेरि तपाईँले अब नयाँ मान्छे आउँदैछ, कोही मान्छे तपाईँ जस्तै आइपिओ किनेर बसिरहेको थियो, अब अहिले बजार बढेको छ म सेकेन्डरी मार्केटमा आउँछु भनेर कसैले तपाईँलाई सोध्यो भने तपाईँले अहिले सेयर किन्न सुझाव दिनुहुन्छ कि दिनुहुन्न त? के हो, के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
म चाहिँ यो चाहिँ अलिक गाह्रै कुरा छ, किन भन्दा आफ्नो सुझाव अनुसारले यदि उसले इन्भेस्ट गर्यो भने उसले मलाई चाहिँ सधैँ नेगेटिभ नजरले मात्रै हेर्छ। म चाहिँ प्रष्टै कुरो भन्न चाहन्छु, तपाईँ कुनै पनि कम्पनीको सेयर लिनु छ भने कम्पनीको वार्षिक होइन 3 वर्ष पहिलेदेखिको त्यसको हिस्ट्री हेर्नुहोस् अनि इन्भेस्ट गर्नुहोस्।
हो।
उसले चाहिँ नि प्रत्येक वर्ष कति चाहिँ नि नगद लाभांश दिएको छ, कति बोनस दिएको छ, सर्वप्रथम त्यो हेरौँ। त्यसभन्दा पछाडि उसले कस्ता किसिमका चाहिँ नि त्यहाँ सञ्चालक समितिहरू छन्, त्यसले चाहिँ कस्तो कस्तो सेक्टर ठाउँमा गएर चाहिँ लगानी गरेर चाहिँ आफ्नो कम्पनीलाई चाहिँ माथि उठाएको छ, समग्रमा उसले राज्यलाई कति ट्याक्स तिरेर चाहिँ नि ऊ त्यो कम्पनी यहाँसम्म आएको छ। यो विषयमा चाहिँ अलिक गहिरिएरै अध्ययन गर्नुहोस् अनि मात्रै लगानी अहिले यो 3100को सेयरको उसमा लगानी गर्नुहोस् भन्छु म। यही कम्पनी लिनुहोस् म भन्न सक्दिनँ, किन भन्दा उसले चाहिँ फलानुले मलाई यसरी सुझाव दिएको थियो, म यसरी डुबेँ भनेर उसले भन्ने जीवनभरि मलाई चाहिँ नि उसले नेगेटिभ रूपमा मात्रै लिन्छ।
हो,
म चाहिँ अहिले साना लगानीकर्ताहरूलाई अहिले गएर यो लिनुहोस् भन्नुभन्दा पनि यो सबै कुराहरू बुझ्नुहोस्। सर्वप्रथम यो नेप्से भनेको के रहेछ, कसरी लगानी गर्ने, कसरी प्रतिफल आउने, यो विषयमा चाहिँ बुझ्नुहोस् अनि मात्रै लगानी गर्नुहोस्। म चाहिँ यो तरिकाले भन्छु। साथीहरू आउनुहुन्छ आफ्नो सर्कलका साथीहरू पनि, अस्ति पनि एउटा साथी आउनुभएको थियो, मेरो यति रकम छ, कुन सेक्टरमा कुन केमा लगानी गरौँ भनेर उहाँले भन्नु, मैले प्रश्न भने यो तरिकाले तपाईँ हिँड्नु भने तपाईँको यो चाहिँ नि बालुवामा पानी खनाए जस्तो हुन्छ। यो आज तपाईँसँग 1 करोड छ भने तपाईँले म त अहिले यो प्रवेश गर्नुहोस् नगर्नुहोस् भन्नुभन्दा पनि तपाईँले कम्पनी कस्तो खालको कुन सेक्टरमा राख्ने मन छ, कुन कुन कम्पनी तपाईँलाई ठिक छन्, त्यो विषयमा एकदम सानोभन्दा सानो कुरो केलाएर मात्रै लगानी गर्नुहोस्। तपाईँको यो उसै आएको सम्पत्ति हुँदैन, पुँजी हुन्न भनेर भन्छु म चाहिँ प्रष्टैसँगले।
भनेपछि अहिले तपाईँले सेयर किन्न भन्नुभयो कि अब नकिन्न भन्नुभयो त? तपाईँको कुरा त त्यो एकतिर एउटा सुझाव दिनु पर्यो भने चाहिँ अहिले सेयर किन्ने बेला हो कि बिक्री गर्ने बेला हो त?
अहिलेको ठ्याक्कै सेयर किन्न भन्दा पनि अहिले बिक्री गर्दाखेरि पनि नाफा धेरै देखिन्छ है।
यदि लो लेभलमा किनेको छ भने।
अब यसमा चाहिँ लो लेभलमा किनेको छ भने हिजो 1800 किनेको छ, आज 3000 2900को हाराहारीमा छ भने त उसले त प्रशस्त मुनाफा त गरेको छ नि। आज सबै उसले मात्रै हुने कुरा पनि छैन। यदि उसमा धैर्यता छ, यो बजार चाहिँ अलिकति डाउन भयो भने म चाहिँ कुनै किसिमको छैन भने त अझ ऊ थप होस्, त्यसमा पनि केही छैन। तर अहिले चाहिँ नि ठ्याक्कै यदि नेप्से 1800-1900मा लिएको छ भने उसले बेच्ने बेला हो। उसले चाहिँ 2600-2700मा छ भने अझ उसले थप्ने बेला पनि हो, यदि पुँजी छ भने, होइन त? राम्रा राम्रा कम्पनी हेरेर समग्रमा यी बजारको एउटा त नियमै पनि हो, नाफा बुक गर्नेले गरिरहेका हुन्छ। आज अलिकति नाफा बुक गरेका हुन्, यो कुरो प्रष्टै हो, होइन? अब भोलि आउने बजारले एक किसिमको चरण लिएला, मेरो बुझाइले चाहिँ त्यसो भन्छ।
अब अहिले भनौँ न कारोबार रकम बढ्दै गएको, नेप्से अब 2000को हाराहारीमा भएको नेप्से 3000 पुगेको, अब आजैको कुरा गर्ने हो भने 2966 छ, कारोबार रकम 28 अर्ब 83 करोड छ आजैको हेर्ने हो भने। यो हेर्दाखेरि बजारमा अब बायरहरू चाहिँ आएको र मार्केट चाहिँ सेलर मार्केटबाट बायर मार्केटमा टर्न भएको त देखिन्छ। तर अब प्रफिटको एउटा टार्गेट हुन्छ नि त। अब जस्तो अब तपाईँले इन्भेस्ट गर्नुभएको छ, त्यो चाहिँ अब भनौँ सधैँभरिलाई छोडिदिने हो कि म चाहिँ अब मेरो सेभिङको पैसा बजारमा बढ्दै गएको मूल्य बढ्दै जान्छ भनेर सधैँभरिलाई छोडिदिने हो कि तपाईँले बजारमा अहिले किनेको सेयर एउटा निश्चित लेभलमा पुगेपछि, प्रफिटको टार्गेट पुगेपछि बिक्री गर्ने हो त, के गर्ने हो त?
यसमा चाहिँ हजुरले भने जस्तै प्रोफिटको एउटा टार्गेट हुन्छ। जस्तो म पनि सानो व्यवसायी, मैले यति पर्सेन्ट नाफा लिन्छु भनेर सकेपछि बिक्री पनि गर्ने, नगर्ने भन्ने कुरा छैन। तर एउटा बजारले जुन किसिमको बुलिस रूपमा गइरहेको बजारलाई चाहिँ म धैर्य गर्दै सबै सेयर फेरि आजको भोलि म बेच्ने पक्षमा छैन। मेरो अलिकति पृथक तरिकाले मैले पहिलेदेखि नै सुरु गरिसकेको छु। जस्तो मसँग 1000 किता मानौ एबिसी जुनसुकै कम्पनीको सेयर छ भने मैले 500 मात्रै बेच्छु के, त्यसको ट्रेन्ड हेरेर। त्यसपछि भोलिपल्ट फेरि म 200 मात्रै बेच्छु, त्यसपछि मैले 100 बेच्छु। त्यो चाहिँ बिस्तारै क्रमशः बढ्दैछ भने पनि मैले 500 बेच्दाखेरि नै झन्डै मैले त नाफा बुक गरिसकेको हुन्छु, होइन? किन भन्दा मैले 1800 1900को बजारमा 10 वर्षदेखिको मसँग बोनस सेयरदेखि सबै त्यसमा चाहिँ नि बसिराखेको हुन्छ। त्यसले चाहिँ नि हामीलाई के गर्छ भनेदेखि बढेछ भने पनि welcome, ठिक भइहाल्यो, गजब भयो। यदि घटेछ भने नि त मैले त बुक त गरिसकेको छु नि त। म सानो लगानीकर्ताको है, मेरो चाहिँ मेरो आफ्नो तरिकाले मात्रै कुरा गर्दैछु यो कुरा। त्यो भइसके पछाडि चाहिँ नि बुक भएछ भने पनि ठिक छ, घटेछ भने त नाफा घटेको त हो नि, म त सामा त घटिनँ।
भनेपछि तपाईँले के भन्न खोज्नुभएको, बजारबाट मेरो परेको सामान चाहिँ निकाल्छु र नाफामा मात्रै बस्छु, लगानी गर्छु भन्नुभएको कि?
बस होइन। त्यसमा चाहिँ नि मैले लगानी 10 वर्षदेखि गरिरहेको छु भने अब 10 वर्ष पछाडि मसँग जति सेयर हुन्छ नि त्यो पूर्ण रूपमा प्रफिटको मात्रै सेयर हुन्छ कि। कुरा बुझ्नुभयो नि? जति अहिलेसम्म मैले जति 10 वर्षको पिरियडमा मसँग 10,000 मान्नुहोस् 10,000 किता सेयर छ भने 5,000 किता मात्रै अहिले लगानी गरेको छु कि। 5,000 त मेरो स्वत प्रफिटकै किता छन् नि। अब मैले बेच्दाखेरि पनि त्यही 7,000 भन्दा बेसी बेच्दिनँ, अरू त मसँग पूर्ण रूपमा 100मा 100% प्रफिटको किता रह्यो नि त, मेरो त्यहाँ पुँजी नै खास रहेन नि। त्यो हिसाबले चाहिँ मैले आफ्नो सानो पुँजीलाई त्यो हिसाबले बचत गर्दै गएको छु। कोही साथीहरू देख्छ।
तपाईँको चाहिँ बजारमा सेयर किन्ने तपाईँको चाहिँ कसरी त? अब तपाईँ ऋण लिनुहुन्न होइन? ऋण नलिएपछि तपाईँले कति अब पसल व्यवसायबाट कमाएको पैसालाई तपाईँले कसरी लगानी गर्दै जानुभयो भनौँ न, ल एक दशकको कुरा गर्दाखेरि कसरी तपाईँले मन्थली हाल्नुभयो कि पैसा, वार्षिक हाल्नुभयो कि सेयर किन्नुभयो कि कसरी कसो गर्नुभयो?
अब यसमा चाहिँ यसो छ, जब बजारले चाहिँ नि 2000 भन्दा तल थियो त्यो बेला मसँग बैङ्कमा 2000 पनि बाँकी राखेन मैले, सबै सेयरमा लगेर राखेँ। किन भन्दा त्यसले चाहिँ नि अबको बजार भनेको 2000 भन्दा 1800 भन्दा तल त आउने बजार होइन। अब यो तरिकाले गइसके पछाडि त अब यो अहिले 2900 3000को हाराहारीमा बजार पुगिसकेपछि एक हिसाबले प्रफिट बुक गर्ने लगभग बेला भइसकेको छ। तैपनि केही समय 1-2 हप्ता 2-3 हप्ता हेरौँ कुन ट्रेन्डमा जान्छ भनेर धैर्य गरेर बसेको छु। अहिले मैले लगानी फसाएको छैन, अहिले 2000 पनि लगानी फसाएको थपेको छैन, छैन।
लगानी थपेको छैन अहिले, पैसा थपेको छैन र बिक्री गरेको पनि छैन होइन कि?
अहिले मैले बिक्री गरेको पनि छैन।
बिक्री
अहिले यो चाहिँ नि यसको चाहिँ नि एउटा ट्रेन्ड हुन्छ नि त,
त्यही त।
त्यो मात्रै विचार गरेर बसिरहेको छु।
भनेपछि तपाईँले मन्थली तपाईँले भन्नु व्यवसायमा कमाएको पैसा चाहिँ कस्तो छ भनौँ न, एक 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 हप्तामै लगेर हाल्नुभयो सेयर किन्नुभयो कि एक एक महिनामा किन्नुभयो कि तपाईँले कमाएको पैसा एक एक वर्षमा थप्नु, विगतमा कसरी गर्नुभयो?
त्यसमा चाहिँ नि यसो हो, व्यवसाय गर्दै जाँदाखेरिमा बैङ्कमा आफूसँग भएको पैसा भइहाल्छ। त्यसमा चाहिँ नि जुन राम्रा राम्रा कम्पनीहरूको राम्रो डिभिडेन्ड दिने कम्पनीहरू, राम्रो नगद लाभांश दिने कम्पनीहरूलाई चाहिँ नि मैले अहिले नै भनिहालेँ, 10 किता हुँदै होस् अथवा 100 किता होस्, त्यसलाई थप्दै थप्दै जाँदाखेरिमा कुनै कम्पनीको एउटै कम्पनीको मेरो 2500को किता पनि छ, त्यो 385को पनि छ कि। म आफैलाई कहिलेकाहीँ त्यो आफ्नो जुन रेकर्ड हेरेर आफै आफै दङ्ग पर्दछु कहिलेकाहीँ।
ए एउटै कम्पनीको 2500मा किनेको सेयर पनि छ, 385मा किनेको पनि छ।
त्यो छ, 85को पनि छ। अब त्यसले चाहिँ नि के गर्दो रहेछ भनेदेखि त्यो 2500को र 385को डिभाइड गर्दाखेरि त त्यो त निकै सरलमा आएको छ नि, होइन? त्यो हिसाबले लगानी गर्दाखेरि हाम्रो एउटा यो उदाहरण चाहिँ कसो हो भने नारायणजी, हामीले लगानी गर्दाखेरिमा हताशमा होइन, बिक्री गर्दा पनि हताशमा होइन। एउटा कुनै पनि लगानीकर्ताले त्यहाँ लगानी गर्दछ भने उसको पसिना बगेको छ त्यसमा, त्यसको महत्त्व के हो भने बुझेर गर्दछ। र मैले सम्भवतः लगानी गर्ने सवालमा चाहिँ जुन कम्पनीले कम्तीमा पनि डिभिडेन्डको हिसाबले बैङ्कको जुन ब्याज त्यसले मेन्टेन गर्छ नि, मेकअप गर्छ नि, त्यस्ता कम्पनीहरू चाहिँ मैले सम्भवतः औँसीहरू पाक्दाखेरि जसरी हामी तन्केर नि टिप्छौँ नि, त्यही तरिकाले टिपेको चाहिँ छु। यसमा चाहिँ म तिनीहरूको फोकस छ है।
डिभिडेन्ड दिने कम्पनीहरूमा फोकस छ।
अनि सरलै कम्पनी आएका छन् भने फेरि तिनलाई नि बाँकी राखेको छैन, तिनलाई पनि टिपेको छु। जस्तो भनौँ एउटा कम्पनीको हामीले आजभन्दा 3 हप्ता 4 हप्ता पहिले 132मा सहित सेयर आएको छ, त्यो भनेको आइपिओ आएको सेयर हो नि होइन। 115को सहित बैङ्कहरूको कम आएको छ, तिनीहरूलाई बाँकी राखेकै छैन होइन।
ए, तिनीहरू किनिहाल्नु भयो भनेपछि 1800देखि 2200 नेप्से घुम्दाखेरि
किनिहालेछ होइन, घुम्दाखेरिको
त्यो जुन राम्रो कम्पनीहरूको सेयर मूल्य घट्यो त्यो बेला तपाईँले उठाउनु भयो।
उठाएको छ।
अनि तपाईँलाई एउटा कुरो भन्नु त, अहिले बजारमा चर्चाको विषय यो मिलेमतो गर्ने मूल्य बढाएका छन् भनिन्छ, तपाईँलाई चाहिँ कसैले यो सेयर किनौँ न भनेर तपाईँको साथीहरूको सर्कलहरूले भन्छ कि भन्दैन?
म त्यसमा चाहिँ फिटिक्कै लाग्दिनँ, अरूको कुरा सुन्दै सुन्दिनँ,
आफ्नै विश्लेषण गर्ने हो।
आफ्नै विश्लेषण गर्ने हो, आफैले चाहिँ ती कम्पनीको विश्लेषण गर्ने हो, त्यसको पुँजी के कति छ त्यो हेर्ने हो।
त्यस्तो चाहिँ आउँछ कि आउँदैन त?
त्यसो
जस्तो अब त्यो ग्रुप, कुनै ग्रुपले चाहिँ तपाईँलाई फलानु सेयर मूल्य बढ्छ, फलानु सेयर किनौँ, फलानुको घट्छ, फलानुको सेयर बेचौँ भन्छन् कि भन्दैनन् तपाईँलाई?
त्यो उता ब्रोकरमा जाँदा भन्छन्, त्यस्ता दुई चारजना साथीहरू चाहिँ भेटिन्छन्।
ए, ब्रोकरमा गएको बेलामा भन्छन्, तपाईँलाई फोन गरेर इमेल गरेर अथवा केही त्यसरी त भन्दैनन्?
अब उनीहरूलाई त्यसरी चाहिँ भन्दैनन्। त्यो ब्रोकरमै जाँदाखेरि चाहिँ अब यो कम्पनी यसरी बढ्दैछ, अब यो उठाउँ भन्न चाहिँ उनीहरूको चाहिँ कस्तोसम्म हुँदो रहेछ भनेदेखि यो 10-11 वर्षको पिरियडमा चाहिँ जसले चाहिँ नि आफ्नो कम्पनी आफूलाई अलिकति मुनाफा निकाल्नु छ भने उनीहरूको त्यस किसिमको भनौँ न माहौल चाहिँ हामीले त्यहाँ स्क्रिनमै बसेर हेर्दाखेरि त्यस तरिकाले ओहो किनौँ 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 गर्ने चाहिँ गराउँदो रहेछन्।
ए, त्यसो जस्तो उदाहरण दिनु त, कसरी तपाईँलाई कसरी भने त्यस्तो मान्छेहरू कति पटक तपाईँ हरेक पटक जाँदा आए कि कुनै बेला यसो गफको रूपमा भने कि तपाईँलाई लबिङ गर्ने तपाईँसहित धेरै सबै मान्छेलाई फलानुको किनौँ फलानुको बेचौँ भने कि कसो गरे भन्नु त?
तर मैले उनीहरूसँग चाहिँ एकपटक मैले यो कुरो भन्नै पर्छ, बजार चलिरहेको थियो, तपाईँ र हामी एकछिन चिया खान जाउँ भनेर तल आएँ। अनि उनीहरूले चाहिँ मैले चाहिँ सम्भवतः त्यो कम्पनीको राम्रै विश्लेषण पनि सुनिरहेको थिएँ। यो कम्पनी यति समयमा यति बढ्दैछ, यति समय यति बढ्दैछ, यसको पुँजी यो अवस्था छ, यो उठाउँ सर भन्ने तरिकाले कुरा गरिसकेपछि मैले चिया मात्रै खाएँ, उनीहरूको मुन्टो मात्रै हल्का हल्लाएँ, ए ए अँ भनेर। अनि मैले अनि सोधेँ तपाईँको यसमा कति लगानी छ भन्दा मैले लगानी गरेको छैन, यसमा नाफा हुन्छ भन्ने तरिकाले उनीहरूले त्यस तरिकाले उनीहरूलाई त्यो माइन्ड चाहिँ डाइभर्ट गर्न खोजेँ। अनि मैले चाहिँ अरूको कुरा सुन्दै नसुनिकन उहाँलाई नै मैले आफ्नो तरिकाले यो तरिकाले हामी गयौँ भनेदेखि हामी ढल्छौँ, यो तरिका होइन साथी, कम्पनी के हो, कम्पनी कस्तो किसिमको छ, त्यसका सञ्चालक के कस्ता छन्, यसले वर्षमा चाहिँ राज्यलाई कति ट्याक्स तिर्दछ, यो विषयमा हामीले नजर लाउने कि भनिसकेपछि उनीहरू ओहो आफै उनीहरू चाहिँ नि यो मान्छे अलिकति पृथक तरिकाले आएको रहेछ भन्ने सोचेर होला सायद अर्को लटमा उनीहरूसँग सम्पर्क रहेन।
धेरै। अब अहिले बजारमा पटक पटक कस्तो देखिन्छ भने ओहो यो मूल्य धेरै बढ्यो, साना लगानीकर्ता डुब्छन् भनिरहेको देखिन्छ। वास्तवमा भन्ने हो भने साना लगानीकर्ताको चिन्ता गरेको हो कि बजारको चिन्ता गरेको हो कि तिनीहरूले के गरिरहेको होला? जस्तो सेयरको मूल्य बढिसकेपछि चाहिँ एकदमै चिन्ता गर्ने मान्छेहरू चाहिँ बजारमा देखिन्छन् विभिन्न रूपमा, कोही विज्ञ भनेर, कोही के भनेर, कोही के भनेर। तिनीहरूले गरिरहेको त्यो एक्टिभिटीलाई चाहिँ के भन्ने? सेयरको मूल्य बढिसकेपछि चाहिँ तिनीहरू घट्दा बल्ल बल्दैनन्, अलिकति बढिसकेपछि चाहिँ ओहो अब साना लगानीकर्तालाई जोगाउँ भनेर सेयरको मूल्य बढ्नु हुँदैन भन्छन्। तिनीहरूको एक्टिभिटीलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
तिनीहरू हाम्रो देशमा चाहिँ यी लगानीकर्ताहरूको विश्लेषकदेखि लिएर पत्रकार जगतदेखि लिएर एउटा मननयोग्य कुरा के चाहिँ छ भने सेयर कर जसले लिन्छ उसले किन्दाखेरि पनि राज्यलाई ट्याक्स तिरेको छ, बेच्दाखेरि पनि ट्याक्स तिरेको छ नि। त्यो कुरो राज्य सञ्चालकदेखि लिएर पत्रकार जगतदेखि लिएर विश्लेषकहरूले कहिले पनि महसुस गरेन। आज त्यो 30 28 30 को कारोबार हुनुमा त्यहाँ त बेच्नेले पनि ट्याक्स तिरेको छ, किन्नेले पनि ट्याक्स तिरेको छ नि, कमिसन भनौँ न एक हिसाबले होइन, त्यो त तिरेकै छौँ, हामीले पनि तिरिरहेका छौँ।
कमिसन भनौँ न त्यो, अब कमिसन तिरेछ।
यो त एउटा लगानी गर्न योग्य पुँजी भएका मान्छेहरूको लागि एउटा खुला क्षेत्र भनेर यो राज्यले कहिले पनि महसुस गरेन। अस्तिकै कुरा गरौँ, दुई पटक चाहिँ नि ती तीन पटक अर्थमन्त्री भएका जस्तो व्यक्तिले त्यो तरिकाले प्रस्तुत हुनु भने योभन्दा दुःखको कुरो के हो ल भन्नुहोस् त? यो सबभन्दा दुःखदायी कुरा छ। यो चिन्ता लिनुपर्ने कुनै कारणै छैन।
होइन, साना उनीहरूको भनाइ चाहिँ साना लगानीकर्ता जोगाउने रे के, त्यो मूल्य बढ्यो भने चाहिँ साना लगानीकर्ता डुब्छन् रे, अनिखेर त्यो मूल्य बढ्नु हुँदैन भन्ने चाहिँ उनीहरूको भनाइ। अब त्यो भनाइलाई चाहिँ भनौँ न एउटा लगानीकर्ताको हिसाबले तपाईँले के भन्नुहुन्छ भनेको मैले,
त्यो तरिकाले उनीहरूले त्यो दया दिनुपर्ने अवस्था अहिलेको नेपाली बजारलाई छैन। उनीहरूले त दया देखाउनै पर्दैन।
किनभने त्यहाँ बजार के हो सेयर के हो भन्न नबुझिकन को लगानी गर्न जान्छ र त्यहाँ?
दया देखाओस् त के हो? अब आज हामी कुनै पसलमा चिया मिठो छ भने त्यो चिया यो ठाउँको चाहिँ चिया मिठो भनेर त्यहाँ हामी धाएर चिया खान पुग्दछौँ, कफी खान पुग्दछौँ। आज त्यहाँ लगानी गर्ने मान्छे त्यति साह्रो अन्ध छैन कि मेरो व्यक्तिगत बुझाइमा,
त्यही हो, किनभने नेपाल सेयर बजार नेपालको होस् कि अन्यत्र होस्, अब केही प्रतिशत दुई चारजना मान्छेहरू केही प्रतिशत अलग कुरा हो।
होइन?
त्यो खल्तीको पैसा लिएर गएर कहाँ त्यो अरूले कसैले भनेको भरमा अन्धाधुन्द कसैले कसले पैसा हाल्छ? त्यो हाल्दै हाल्दैन, किनभने उसले विभिन्न रूपमा बुझ्छ, कुरा सुन्छ, बुझ्छ, अनि मात्रै लगेर खल्तीको पैसा हाल्ने हो। त्यो सेयर किन्ने भने त्यो के जोक गरे हो?
हजुर,
त्यो खल्तीको लगेर खल्तीको करोडौँ लाखौँ पैसा लगेर त्यत्तिकै हाल्छ कसैले?
हो, अच्छा।
होइन। त्यो भनेपछि त्यो त्यही त।
ल हामी कल्पना गरौँ त।
अब अलिकति क्षेत्रगत रूपमा कुरा गर्दा अहिलेको बजार जुन चाहिँ अब 2966 छ भनौँ, 3000को हाराहारीमा नेप्से छ, यो बजारमा चाहिँ अब बैङ्क किन्ने कि अथवा बेच्ने, त्यो अब किनबेच गर्न फलानु किनबेच गर्न चाहिँ हुँदैन भन्न पाइँदैन है भनेका छन् फेरि नियामक निकायहरूले होइन। अब कम्पनी वाइजको कुरा अलग कुरा हो। क्षेत्रगत रूपमा चाहिँ भन्दा अहिले पनि बैङ्क, हाइड्रो पावर, बिमा चाहिँ भनौँ न अलिकति कुन क्षेत्रमा लगानी गर्दा चाहिँ जोखिम कम छ त अहिले भनौँ न, नोक्सानी चाहिँ कम हुने भयो भने नाफा हुने, होइन घाटा पऱ्यो भने नोक्सान कम हुने, त्यो सेक्टर सेलेक्ट गर्नु पऱ्यो नि त इन्भेस्टर ट्रेडरले होइन। त्यो तपाईँले हेर्दाखेरि चाहिँ कुन सेक्टर चाहिँ जोखिम कम हुने, जोखिम त हुन्छ नै जहाँ पनि, तर अलिक कम जोखिम चाहिँ कुन कुन सेक्टरमा छ त अहिले लगानी गर्नको लागि?
अहिले 2900 र 3000को हाराहारीमा चल्दाखेरिमा जुन अहिले हामीले प्रष्ट भन्नै पर्छ, बैंकिङ सेक्टरै ठिक छ। अहिले नयाँ लगानीकर्ता होस् चाहे आफूसँग पुँजी भएर के गरौँ के गरौँ भन्ने पर्ने खालका लगानीकर्ता हुनुहुन्छ भने अहिले बैंकिङ सेक्टर प्लस फाइनेन्स पनि त एक हिसाबले त एक क्रम उसले पुगिसकेका छ है, त्यसमा अहिले ठ्याक्कै भन्न सकिँदैन। अनि त्यसपछि डिभेन्चर त्यो पनि अहिलेसम्म राम्रै गएको छ। अब जानुपर्ने भनेको ती दुईटा छन्। अनि हाइड्रो पावर पनि एक चरण उसले पार गरिसकेका छ। फाइनेन्स पनि ठिक ठिकै छ। फाइनेन्समा पनि अब यो 1800 2200को हाराहारीमा त अब कल्पना भन्दा अलिक परै छ। कुनै पनि सेक्टरमा अलिकति गाह्रै छ।
फाइनेन्स सेक्टर अहिले नेपालको सेयर बजारमा सबभन्दा बुलिस सेक्टरै फाइनेन्स कम्पनीहरूको सेक्टर हो।
फाइनेन्स छ।
त्यो अब मूल्य भनौँ न अब आकाशीकामा कुनै पनि हामीले भन्दाखेरि नयाँ इन्भेस्टर आयो अथवा अहिले किन्न कसैले खोज्यो भने पनि धेरै मूल्य आकाशीका कम्पनीहरूको सेयर मूल्य सेयर किन्नुहोस् भन्न चाहिँ हुँदैन, किनभने त्यो चाहिँ जसरी बढेको छ त्यसरी घट्ने सम्भावना, अझै अलिकति माथि जान नि सक्छ, त्यो त भन्न सकिँदैन, अझै त्योभन्दा माथि जान नि सक्छ, त्यो कसैले भन्न सक्दैन, तर त्यसमा नोक्सानी हुने सम्भावना नि त्यति नै हाई हुन्छ।
हुँदैन। गर्ने
अब अहिले सेयर मलाई नि के लाग्छ भने सेयर किन्ने भयो बुलिस मार्केटमा अलिकति बुलिसै नभएको घट्या घटै गरेको सेयर पनि किन्नु भएन, तर अलिकति अब धेरै उच्च पुगेर धेरै हाई भएको कम्पनी पनि किन्नु भएन।
त्यति नै छ। भएन।
र सेयर किन्नुपर्ने चाहिँ कस्तो हो भने बुलिस मार्केटमा अलिकति हाई हाई बनाएको, धेरै हाई नबनिसकेको, र त्यसले त्यो सेयर चाहिँ अब केही गरी बजार विपरीत दिशामा बाटोमा गयो, मूल्य घट्यो भने पनि भोलि त्यसले त्यसबाट डिभिडेन्ड आओस् होइन, त्यो सेयर होल्ड गर्दाखेरि डिभिडेन्ड पाइराखियोस् र अनि त्यो चाहिँ त्यो राम्रो कम्पनी पनि मानियोस्, भ्यालु कम्पनी भनिन्छ, राम्रो कम्पनी पनि मानियोस्, ती कम्पनीहरू सेलेक्ट गर्नुपर्ने हुन्छ।
हो।
बुलिस मार्केटमा नि त्यो बढेको छ अरे भनेर एकदमै आकाश छोइरहेको, त्यो अब सेयरको मूल्यले आकाश छुँदैन नि त, बढाइ बढाइ त जाँदैन नि, त्यो जाँदैन, अनि घट्या घटाइ नि गर्दैन, त्यो हामीले विगतदेखि नै देखिराखेको हो।
छुँदैन, जाँदैन,
भन्दा अब तपाईँले कुराकानीको अन्त्यमा भन्दा लगानीकर्ता अथवा समग्रमा भन्दा यो भिडियोको कुराकानीको अन्त्यमा तपाईँ आफ्नो एउटा लगानीकर्ताको हिसाबले के भन्न चाहनुहुन्छ?
देखिरहेको छ। यसमा चाहिँ म जति साना मझौला ठुला लगानीकर्ताहरू हुनुहुन्छ त्यसमा सर्वप्रथम बैङ्कको सबै विश्लेषण हेर्नुहोस्। त्यसले चाहिँ नि विगत एक वर्ष होइन 4 वर्षदेखिको त्यसले के कस्तो तरिकाले डिभिडेन्ड दिएछ सेयर लगानीकर्ताहरूलाई त्यो हेरौँ। त्यसको चाहिँ नि कस्तो ठाउँमा उसले चाहिँ लगानी गरिरहेछ त्यो हेरौँ। राज्यलाई उसले कति ट्याक्स तिरिरहेछ वार्षिक रूपमा त्यो हेरौँ। त्यसका सञ्चालकहरू टिम कस्तो छ, यो कति वर्ष कति आफ्नो चाहिँ नि एक्सपिरियन्स भएका त्यहाँ सञ्चालकहरू छन् त्यो विचार गरेर लगानी गरौँ। सेयर बजार भनेको आकाशको फल होइन, तपाईँ हामीले लगानी गरेरै त्यसले चाहिँ डिभिडेन्ड दिने कम्पनी त्यो चाहिँ एउटा सेक्टर हो जसको नामै स्टक भन्न भनिसकेपछि तपाईँ हामी सबैको एउटा बचत भएको पुँजी बैङ्कमा राख्नुभन्दा सेयर मार्केटमा राख्नु भनेदेखि तपाईँको वार्षिक रूपमा उसले डिभिडेन्ड पनि खुवाउँछ, त्यसपछि उसले बजार बढिसकेपछि तपाईँले आफ्नो सम्पत्ति बेचेर आफूलाई मुनाफा पनि लिन सक्नुहुन्छ। यसमा सानादेखि ठुला लगानीकर्ताहरू हताशमा सेयर किन्ने हताशमा सेयर बेच्ने पनि होइन, नर्मल्ली सबै कुराहरू बुझेर उपयुक्त कम्पनीहरू छनौट गरेर लिउँ। यसमा कोही पछि पर्दैन, सबैले जित्छन्, सबैको चाहिँ जित हुन्छ जस्तो मलाई लाग्दछ है।
त्यही त, अब कुराकानी गर्दाखेरि तपाईँ अब व्यवसाय गरेको चाहिँ कति भयो तपाईँले?
मैले व्यवसाय गरेको अहिले 19 वर्ष भयो।
19 वर्ष भयो। अब एउटा यो भिडियोमा अलिकति आफ्नो व्यवसाय र ले चाहिँ तपाईँ व्यवसाय सुरु गरेर अनि तपाईँले अलिकति बजारमा इन्ट्री गर्दाखेरिको पोइन्ट हुन्छ नि, अब त्यहाँ चाहिँ एउटा एक थरी मान्छेहरू चाहिँ के गर्छन् भने कुरा गर्दाखेरि सेयर बजारमा लाग्ने मान्छेहरू भने चाहिँ त्यहाँ खेलाडी त्यहाँ खेल्ने मात्रै हुन् भन्ने जस्तो के, त्यसको छुट्टै व्यवसाय हुन्छ, त्यसको छुट्टै पेसा हुन्छ, अनि त्यसले त्यहाँबाट गरेको आम्दानी लगेर बजारमा लगानी गरेको हुन्छ भन्ने कुरा नबुझेको हो कि बुझ्न नखोजेको हो?
हजुर।
त्यो अलिकति तपाईँको व्यवसाय र सेयर बजारलाई लिङ्क गरेर टुङ्ग्याइदिउँ कि अन्तिममा व्यवसाय कसरी अब व्यवसाय सुरु गर्दाको चरणदेखि अलिकति अब बजारमा इन्ट्री गर्दाखेरिको हुन्छ नि त, अहिले पनि व्यवसाय छँदैछ होइन?
छ। यसमा चाहिँ मैले व्यवसाय सुरु गरेको 50,000 लगानीबाट हो, मेरो डेरी व्यवसाय हो। यो चाहिँ नि मैले 2064 65बाट सुरु भएको हो। मैले ठ्याक्कै बजारमा प्रवेश गरेको अहिले पनि हामीले भन्यौँ, आइपिओबाट कालिन्चोक डेभलपमेन्ट बैङ्कबाट सुरु भएको मेरो पहिलो सेयर बजार चाहिँ त्यसमा मैले 20 किता हालेको थिएँ 2000को। त्यो हुँदै हुँदै अहिलेसम्मको आफ्नो पेसा व्यवसाय, आफ्नो काठमाडौँमा एउटा घर गृहस्थी, बालबच्चा पढाउने अनि आफ्नो पेसा व्यवसाय झन्डै दिनको अहिले 1 लाख बराबरको मैले कारोबार गर्छु व्यवसायमा भने मैले सेयर बजारमा इन्भेस्ट अहिले ठ्याक्कै नभनौँ अलिक समयपछि भनौँला, राम्रै इन्भेस्ट भएको छ र यसमा मैले अहिलेसम्म साँच्चै पछाडि फर्केर हेर्नु परेको छैन र म हताश किसिमले बजार घट्यो भनेर त्यो हिसाबले मैले कहिले पनि गर्दिनँ। जब बजार घट्छ त्यति बेला राम्रा राम्रा कम्पनीहरू मैले टिप्दछु भने जब बजारले बुलिस मार्केटमा पुगेर एउटा एन्डिङ पोइन्टतिर पुग्दछ त्यति बेला मैले आफ्नो भएको सेयरहरू सबै बेच्दिनँ। अहिले मैले भने मसँग 1000 किता छ भने 200 किता चाहिँ त्यो कम्पनीको सेयर मसँग स्टक हुन्छ, किन भन्दा मसँग त्यहाँ पुँजी फसाएको स्टक नै हो र मेरो यो यताको लगानी स्टक मार्केटमै पनि हो।
त्यही त, अब अलिकति मैले यसमा जोड दिन्छु। तपाईँ व्यवसाय सुरु गर्दाखेरि तपाईँसँग काठमाडौँमा घर थिएन, 50,000 रुपियाँबाट 19-20 वर्ष अगाडि डेरी व्यवसाय सानो एउटा व्यवसाय सुरु गर्नुभयो, अनि त्यो व्यवसाय सुरु गर्दै जाँदा तपाईँले त्यो घर पनि किन्नुभयो, सेयर बजारमा पनि त्यही बजार व्यवसायबाट लगानी गर्नुभयो, सेयर बजारमा पनि तपाईँले घाटा अहिलेसम्म सहनु परेन, नाफामै हुनुहुन्छ होइन त? भन्दाखेरि यो चाहिँ अब मान्छे के भने यो अहिले सेयर बजारमा लगानी गर्ने मान्छेहरूको एउटा चित्र हो कि अहिले 60-62 लाख भनिन्छ, कोही आइपिओमा हाल्ने धेरै होलान्, अनि सेकेन्डरी मार्केटमा 20-25 लाख मान्छे होलान्।
हजुर।
अब केही मान्छेहरूको चाहिँ मानसिकता कस्तो छ भने सेयर बजारमा लगानी गर्ने मान्छेहरू भनेका चाहिँ केही निश्चित मान्छे हुन् र त्यही बजारमा खेल्ने मान्छेहरू मात्रै हुन् भन्ने देखिन्छ। त्यो होइन, बजारमा अहिले आम मान्छेहरू प्रवेश छ। अब तपाईँ एउटा उदाहरण, तपाईँ एउटा व्यवसाय गरेर कमाएको बचत भएको पैसा हरेक महिना लगेर हाल्नुभयो होइन, 50,000 रुपियाँबाट व्यवसाय सुरु गरेर सेयर बजारमा लगानी पनि अहिले राम्रै छ, काठमाडौँमा घर पनि किन्नुभयो, व्यवसाय पनि अहिले राम्रै छ। यो चित्र त यो हो नि त, होइन? ल अब कुराकानीको मैले धेरैचोटि अन्त्यमा भने, अब यो भिडियोको चाहिँ साँच्चै अन्त्यमा चाहिँ तपाईँको केही कुरा छ भने भन्नु।
हजुर, यसमा चाहिँ यही नै, यसमा चाहिँ म प्रष्टै भन्दछु, सेयर बजार यो कुनै सट्टेबाजी होइन। एउटा 20,000 स्यालेरी खाने एउटा जागिरीको पनि सेयर बजार हो। म जस्तै 20-50 हजार लगानी गरेर पेसा व्यवसाय गरी आफ्नो लगानी गर्ने व्यवसायको पनि बजार हो। यो बजार वैदेशिक रोजगारमा गएका श्रमिकदेखि लिएर आफ्नो पेसा व्यवसायमा आबद्ध करोडौँ अरबौँ पतिकहरूको पनि बजार हो। यो सबैको साझा बजार हो भन्न चाहन्छु। र यसमा कसै हामीले को कति सफल असफल तपाईँको आफ्नै अनुसन्धान, आफ्नै बुझाइ, आफ्नै कम्पनी विश्लेषणले मात्रै तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। बजारको कसले के विश्लेषण गर्यो, कसले के भन्यो भनेर त्यसरी भन्न पाइँदैन। यो बजार सबैको स्वतन्त्र, साझा, निष्पक्ष, निष्कलङ्क बजार हो।
हस्, म आजको कुराकानीका लागि व्यवसायी तथा सेयर बजारका लगानीकर्ता पुरुषोतम ढकालजीलाई धन्यवाद दिन चाहन्छु र यो भिडियोबाट म नारायण सापकोटा पनि बिदा चाहन्छु।
है त।
नमस्ते।
हजुर, नमस्ते।